अब बेसा लाउँछ, जाँतो पिन्यो, घौटो पर्यो, अनि बेसाले छोड्छ, अनि फेरि पिन्यो के अरे, नटक्राइ हुँदैन। अनि अघि त कोदो नपिन्ने हो भने भुइँ थालमा यति यति कोदो, एक कुड्की भात दिन्थे के त नि, त्यस्तो बर्तन थियो त अघि। अनि फेरि
ए कोदो पिनेर पिठो दिएन भने त्यो सग्लो कोदो दिने।
सौलो कोदो उठी उठी पाएर मोलखाता सियौरी खेलेर बेसा लाएर भुइँ पाएँ अरे। अनि गुनियामा छिटाका गुनिया हुन् के अरे, फेरि मुगियाका गुनिया भन्ने, त्यो गुनियामा यसरी पोको पाऱ्यो। यी के कुरोहरू एउटा थाउनु पाइँदैन थियो उतिखेर, एउटा झुम्रो नपाइने। बुढो देखे त्यसै भागिएर बेलुका रात नपर्दे हुँदो भने जस्तो नि हुन्थ्यो डरले। अचेल एउटा धरले उहीँ बसिरहेछन्, 6 महिना 7 महिना हुँदा बाहिर निक्लिँदैन अहिले। उतिखेर कोर्का हाल्यो छोड्यो, आउँदाखेरि यसै गु टालिएकै हुन्छ, मुत पोखरी हुन्थ्यो। त्यस्तो दुःख हिजोको त भनेर साध्य छैन। बुझ्ने भएपछि त्यो रोचामा चामल झिक भनेर लायो भने म त त्यसैले तान्छ भनेर डरले पानी लिन हौ तोरी पानी उता उता जान्थ्यौँ। दिनभरि पानी लिन गयो, घैँटी ल्याउने आमाहरूले, माटाका घैँटी। अनि ऊ साथीहरूले लौ औँसेली खाम भने, अनि त्यो औँसेली खान लगाएको यसरी नाम्लो सँगाका भयो, त्यो घैँटो फुर्कन्थ्यो नि, पानी भरेर बेला कति भयो भनेर हेर्दा त यसरी हेर्दा घैँटो त फुटिहाल्यो, हुइँ धुलै धुलो ल हेर। त्यस्तो बेहोरा। घर आउँदाखेरि पानी पनि छैन, मुन्से चाँडो नि आउनु छैन, केही नदेखेको नजानेको जात्रा त भनेर कराएर बाले बोर्डको घौटे जस्ता क्या त्यस्ता घर थिए के अरे। यी मिठाई पनि चिन्दिनँ बा, घडी हेर्दिनँ, अनि त्यो ग्यास हो के चलाउन जान्दिनँ, हातमा घडी यति बज्यो भन्ने थाहा नि छैन, टिप थिएन हाम्रा पालामा। नौ नौवटा छोराछोरी हुर्काउँदाखेरि एउटा दियो अर्को नाङ्गै, अर्कोलाई दियो अर्को भोकै भने जस्तो के 3 आना पैसाको चिया खाएको अहिले हो भने 3 आना पैसा नजानेर 12 पैसाको 3 आना हुन्न त दुईवटा घोचा ल, अनि त्यहाँबाट झोलुङ्गो बनायो, अनि त्यहाँबाट छोरछोरी सानो भएपछि अनि आफूले काम गर्यो, उहीँ बाउसो खन्ने हो कि क्यार्ने हो कि खेत रोप्ने हो कि छोरछोरीलाई ओत्ने स्याहाको अनि आफूले ओत्ने स्याहाको हुन्थे। अनि अहिले त्यसो भनेर के मान्छन् मेरी आमा, त्यो कुरो गर्नु हुन्छ अहिले त, त्यसै लाग्यो भन्छन्।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 164औं श्रृङ्खलामा आज हामीले 1996 सालमा कास्कीको सराङकोट सिमतालमा जन्मेर 12 वर्षमा विवाह गरी ढकाल खत्रीथर आउनुभएकी 85 वर्षीय अन्नपूर्ण ढकाल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तानकी ढकाल आमाको जीवन भोगाई पनि उहिलेका आमाहरूले भोगे जस्तै रहेछ। बाल्य अवस्थामा पानी लिन जाँदा घैँटो फुटालेको, विवाह गरेपछि दुःख पाउन सुरु भएको, मेलापात घाँस दाउराको दैनिकी साह्रै पीडा भएको, खाना लाउन कष्ट काटेकी आमाले कोदो पिनेर सासूलाई नदिए सासूले गेडासहितको कोदो थालमा हालिदिँदा साह्रै मन दुखेर रोएको, काम गर्दा गर्दै मलखातमा नै बच्चा जन्माएको, सुत्केरी अवस्थामा कष्ट पाएको, आफूले खाना लाग्दा छोराछोरीले आफ्नो मुखतर्फ हेर्दा मन नै कटक्क खाएर त्यो घाँस आफ्ना सन्तानलाई खुवाएको मर्मस्पर्शी कुरा आजभोलिका मान्छेसँग बोल्न पनि नसक्ने र ऊ बेला पनि श्रीमानसँग डराएर रात कहिल्यै नपरे नि हुने भनेर कामना गर्ने आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते,
हजुर ल
सन्चै हुनुहुन्छ?
सन्चो त कहिले सन्चो कहिले बिसन्चो, आधा सन्चो आधा बिसन्चो।
के हुन्छ आमा?
को कहिले चक्कर आउँछ, हात गोडा पोल्ने, समस्या हुन्छ कहिले कहिले दबाई ल्यायो खायो।
सधैँ खानुपर्ने औषधि छ कि छैन?
छ।
के को खानुहुन्छ सधैँ खानुपर्ने?
प्रेसर छ, ग्यास्ट्रिक छ, रात दिन खाने दबाई छ।
कति वर्षको हुनुभयो नि आमा?
85 कि भएँ अब असारको जन्म हो।
यो असारदेखि त 85 कै लाउनु भयो।
85।
ए।
50 नै 85।
85, 80 र 5। अहिले घर बस्दा के के गरेर बस्नुहुन्छ नि?
केही हल्न सक्दिनँ बा, अब त हातबाट काम गर्छन्। अब यसरी मुठी लिए नि क्या जोरिनी रहन्छ, त्यसै ऊ हात लौ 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 काम नि रहेछ। यसो अर्छु भने अनि धकेर लास्तो हुने, उनी यति अर्छु भन्नै आउँदो रहेछ क्या, खुबी नै नआउने।
पहिला पहिलाका आमाहरूले, मैले धेरै आमाहरूसँग कुरा गरेको छु होइन, धेरै दुःख गरेका, अनि अहिले बुढाबुढी भएपछि नि हामी त्यत्तिकै हात बाँधेर बस्न सक्दैनौँ बाबु, हात सकसकाउँछ, अनि केही न केही गर्नुपर्छ, मन लाग्छ भन्नुहुन्छ।
हजुर। हो। हो।
तपाईँलाई के गर्न मन लाग्छ अहिले?
अहिले त केही नै अर्न सक्दिनँ। उही यसो भित्र बाहिर यसो कसेर लाउने, बिसिन पात भए उठाउने सुकाउने, यिनीहरू यता एकातिर हिँड्छन्। अनि धान भयो भने ऊ थैलो उचालेर ल्याउन सक्दिनँ, त्यही उठाएर राखिदिन्छु, अनि यिनीहरू आएर भित्र लान्छन्।
अनि अहिले खानेकुरा के के खानुहुन्छ नि?
खाना उही भात दाल त्यही हो खाने।
तपाईँको वैँसमा खाने खाना र अहिले खाने खानामा कति फरक भइछ?
हजुर। अहिले त खाना अघि खाइयो नि बाबु, अलि खाइयो ढिँडो रोटो भनौँ न। अब 6-7वटा छोराछोरी भए, घुनबुत्लो लगाएको छैन, छोरीहरू चाडी भए, त्योबाट मैपट्टिका छोराहरू, अब छोराहरू त बुढा भयो, छोरी पहिलोकी छोरी हो, दुईटी छोरी मुनिको छोरो।
मैले तपाईँको वैँसमा खानेकुरा गरेको आमा, छोराछोरीको कुरा एकछिन पछि गर्छु है।
हजुर।
वैँसमा जस्तै सपोज 5 मुठीको भात खानुहुन्थ्यो भने अहिले कति खानुहुन्छ आमा भनेर सोधेको।
अहिले त 5 मुठीको नि खाइँदैन बाबु, दुई कुड्की भात भए भइहाल्छ क्या त्यो।
बढी मात्रामा अहिले यो 85 वर्ष भएपछि बढी मात्रामा के खान मन लाग्छ आमा अहिले तपाईँलाई?
हजुर। केही खाना मन त भए दही दुध होइन, यस्तै सिकार सिकार चिल्लो चाप्लो धेरै भयो फेरि गेस्टी हुन्छ, उल्टी हुन्छ बाबु, घरि त्यो हुँदो रहेछ क्या। उमेर घटेपछि साउ सिक्नु, अघि केही पनि दबाई खान पर्दैन थियो, अहिले गेस्टीको नि नखाइ हुँदैन। बिहान उठेर खाली पेटमा गेस्टीको दबाई खान्छु, अनि प्रेसर भात खाएपछि प्रेसरको दबाई नखाइ हुँदैन दिनको।
हुन्छ आमा, तपाईँको यो स्वास्थ्य राम्रो होस् म कामना गर्छु। म तपाईँको अलि पहिलातिर जान्छु क्या आमा, तपाईँ जन्मनु भएको कहाँ हो नि?
हजुर। जन्मिएको त यहीँ त्यहाँ सरङकोट यता देख्नु होला नि, यहाँ टापु देख्नु छैन हो, त्यही सिलिङ्गाबाट आउने रस्ता देख्नु मुनतिरका घर हुन्, त्यहाँ लै नै छन्, त्यहीँ हो माइत कोठा मुनि अलि मुनतिरै पर्छ, त्यो बाटैमा बाटो मुनि छन् घर, लै त्यही घर यो भदाको घर ठुलो 3 तले घर छ भदाहरूका।
देखेको छु।
अब बाबुआमा मरे के अरे बाबु, अब भदा भदै दुईवटा भाइहरू पनि बिते। अब एउटा भाइ छ, म मुनिको भाइ छ, कान्छो भाइ छ, दुईजना छन् भाइ।
तपाईँ जन्मेको घर कहाँमा त पहिला कस्तो थियो त्यो घर?
घुमाउने घर, घुमाउने कस्तो अघिका घर त मैले बिहोरेको त अब उताको कुरो बाबु, यसरी चिम ठड्याएको क्या, अनि बोडको घौटे जस्ता क्या त्यस्ता घर थिए क्या अरे।
घुमाउनु।
अनि हुँदा हुँदै फेरि बङ्गालले बनाए के के अरे, अहिले ढलन ढलन बनाएका छन् छोरा भयो।
सो त्यो घुमाउने घरमा पहिला त्यतिखेर को को हुनुहुन्थ्यो त्यो घरमा तपाईँ अलिअलि बुझ्ने हुँदाखेरि चाहिँ?
बुझ्ने हुँदाखेरि अब म मुनिको चारवटा भाइहरू भए है, अनि चारवटी नै बहिनीहरू,
तपाईँ सबभन्दा ठुली हो?
म पहिलोकी नै हुँ।
ए।
अनि अब भाइ 84 अर्ने बेलाको भएछ, ऊ कार्तिकको हो जन्म, म मुनिकै वहीँ माइत यतै हो। म लाउँछिन थापाहरू हुन् माइती, बा आमा सबै बिते के अरे। अब छोरी छन्।
भनेपछि तपाईँको बुवा आमाको तपाईँको दिदीबहिनी दाजुभाइ 9 जना, 7वटा दाजुभाइ 5वटा दिदीबहिनी।
त्यति हुन्।
भनेपछि 9 जनालाई हुर्काउनु पर्छ बा आमाले।
त्यही हो अब।
त्यो 9 जनालाई हुर्काउनलाई क्या आमा बा आमाले दुःख गरेको के के देख्नुभयो त्यतिखेर?
हजुर। ओ उतिखेरको त अब अघि त बाबु अदिया खेत रोप्नु पर्यो भने जेठासी बाली भनेर एक हल बाले अरेको कुरो क्या अर्कैको, अनि त्यो एक हल त्यसै रोपिदिने, अनि फेरि ल खेत रोप्ने हो भने झिनुवा लाउने गह्रो त्यसै दिने, त्यस्तो त्यस्तो चलन थियो। अनि भाइहरूले हेर्नुहोस् कहानी भन्ने हो भने त ऊ यो खरी ढुङ्गो अनि पढेका स्कुल थिएनन्, कति स्कुल भन्ने नामै थिएन। अनि थर्काटी ऊ खरी ढुङ्गो कलम त्यो सेतो ढुङ्गो घोटेर अनि त्यहाँबाट ओछ्याउने परालको थर्काटी क्या बनाएर अनि त्यहाँबाट त्यस्तो अरे। अनि स्कुल छँदै थिएन, हामीले देखेकै होइन। म त स्कुल टेकेकी पनि छैन, देखेकी पनि थिइनँ। अहिले यस्ता यस्ता भए पछाडि पो बल्ल। अनि त्यस्तो थियो अघिको कुरो त। एउटा अब 9-10वटा छोरछोरी भएपछि अनि हला गोरु त थिए त नि। अब त्यो एक हल सिटी रोपिदिन पर्ने, अदियाको फेरि ऊ खेत झिनुवा उसैलाई त्यो धनीलाई खेतको झिनुवा फोटो 10 पाथी आउँछ, 5 पाथी आउँछ, त्यो गह्रो त्यसै दिने, अनि एक हल मकै लगाइदिने, अनि एक हल रोपिदिने, त्यस्तो चलन थियो क्या बाबु।
तपाईँले कपडा कस्तो लाउनुहुन्थ्यो नि त सानो हुँदाखेरि?
अब कपडा त हेर्नु, म त आज यी मिठाई पनि चिन्दिनँ बा, घडी हेर्दिनँ, त्यो ग्यास हो के चलाउन जान्दिनँ, हातमा घडी यति बज्यो भन्ने थाहा नि छैन, टिप थिएन हाम्रो पालामा। पानी बिहा भयो भने यत्रै पानीमाथि यत्रै ऊ राखे अनि यति यति घन्टा बज्यो अरे भन्ने त्यस्तो चलन थियो के अरे।
पानी घडी।
पानी घडी क्या उनी पानी आरिया राखेर अनि त्यसैमा ऊ अरे डबलक्क डुब्यो भने बल्ल एक घडी भयो, एक घन्टा भयो त भन्ने त्यस्तो ऊ थियो। क्याको मेरो कुरो गर्ने हो नि त बाबु, हिजोको कुरो के सम्झिन नि सकिँदैन बाबु।
कपडा कस्तो लाउनुहुन्थ्यो?
ए कपडा बेल्लर टाटे त्यस्तो को के त्यस्तो चिन्नुहुन्छ अचेल? यी टाटे बेल्लर भन्ने त्यस्ता भाइहरूले ठाडो भोटा लाउने, ठाडो भोटा लाए अनि त्यस्तो अरेर अनि त्यहाँबाट त्यो 9-9वटा छोराछोरी हुर्काउँदाखेरि एउटा दियो अर्को नाङ्गै, अर्कोलाई दियो अर्को भोकै भने जस्तो के ओ जाहिर नभएपछि भत्ता नयाँ अघिको कुरो त गरिसक्नु छैन बाबु।
खानेकुरा के खानुहुन्थ्यो नि?
हो, उनताका चिया भन्ने दोकान थिएनन्। अनि लौतौन म त चिया पहिले मामा घर मास्टर हो। अनि उताबाट आयो कि त्यो फौजदारका उँधो जाने महेन्द्र पुलतिर जाने एउटा रस्ता, यता फुलबारीतिर जाने एउटा रस्ता थियो, त्यहाँ भाटी थियो। 3 आना पैसाको चिया खाएको अहिले हो भने अनि त 3 आना पैसा नजानेर 12 पैसाको 3 आना हुन्न त। तामाका पैसा गनेर उ अरे 3 आना भन्छन्, कति रहेछ 3 आना भन्छु। अनि गने कि अनि त्यहाँबाट 12 पैसाको 3 आना भन्न रहेछन् के अरे बल्ल उयो एक कुन्टा ढ्याक क्या एक पैसा खुकुरी भएको पैसा तामाको हो, त्यस्तो बेहोरेको भए। अब अहिलेको त के खानु के ऊ के थाहा भएर अब मिसिन थिएनन्, घट्ट थिएन, जहाँ तहाँ पिन्ने, घाँटी कोरेर कोदाको ढिँडो खाइयो, बलियो त उही हुन्थ्यो क्या निरोगी त। अहिलेको खानपिन त खालि भयो नौथौ व्यथा उठ्ने अहिले।
साथीहरू कस्ता थिए नि तपाईँका?
अब सबै मरे मेरो साथीहरू।
होइन, त्यतिखेर कस्ता थिए?
कोही त्यता चपाइगाम छ, तिउसुनाहरू छन् के अरे त्यता माइत, तिनीहरू दिदीबहिनी भन्ने सबै मेरा गाउँमा कोही पनि छैनन्।
अनि खेल्ने कुराहरू के के खेल्नुहुन्थ्यो त्यो साथीहरूसँग?
उतिखेरको त्यो क्या उसको डब्बा चिउरा ऊ ढिकिया कुट्ने पखर गयो, उसले मुसलले उ गरेका चिउरा ल्यायो अनि नन्नी पनि घर कुट्थे। त्यस्तो थियो के अरे अघि त। त्यही हो खाने त मकै रोटो यही अचेल खान नौजात छ के अरे। अघि त भट्ट हुन्थे, ती ठुला भट्ट बाउलिने भट्ट भन्थे क्या, किन्न पखर गयो नि तिनी यति यति ल्यायो, एक पैसाका दुई पैसाका यति यति पाइने। त्यस्तो त्यसो गरेर 3 आना पैसाको चिया खाएकी म।
अनि खेल्ने कुरा गर्दै थिएँ मामा, अघि के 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 खेल्नुहुन्थ्यो अरे?
खेल्न त्यो ऊ क्या गोटा खेल्ने, चारवटा दसौँ ढुङ्गाका यत्रो यत्रा गोटी बना अनि तिनै गोटा खेल्ने, त्यस्तै थियो के चलन, त्यस्तो खेल्थ्यौँ।
तपाईँ त्यो घरकी अब जेठी छोरी है आमा?
हजुर।
अब भाइ बहिनी तपाईँ मुनिका 8वटा, अनि आमालाई अलिकति बुझ्ने भएपछि अलिअलि काम गर्न सक्ने भएपछि आमालाई काम गर्नु कति सघाउनु भयो?
के सघाउने बा, पानी नपाएर यो ठाउँमा यत्रै माटोको उतिखेरका यस्ता सिलोडका ट्यामी यस्ता केचा कुचु केही नै, माटाका अलि धनी घर ती रोचा क्या साङ्ला बडामनका भएका यसो चामल हालेर त्यो देखिएको त्यो बुझ्ने भएपछि त्यो रोचामा चामल झिक भनेर लायो भने म त त्यसैले तान्छ भनेर डरले त्यस्तै थिएँ कहाँको। त्यस्तो त्यो बेहोरियो माटाका घैँटी पानी लिन ऊ तोरी पानी उता उता जान्थ्यौँ, दिनभरि पानी लिन गयो, ती घैँटी ल्याउने आमाहरूले माटाका घैँटी। अनि औँसीले त्यही त हो नि, यस्तै सानो दिन ऊ साथीहरूले लौ ल औँसीले खाम भने, अनि त्यहाँबाट अब दिदीबहिनी भनौँ न साथी भएर त्यो औँसीले खान लगाएको यसरी नाम्लो सँगाका भयो, त्यो घैँटो फुट्दैन थियो नि, पानी भरेर बेला कति भयो भनेर हेर्दा त यसरी हेर्दा घैँटो त फुटिहाल्यो, हुइँ धुलै धुलो ल हेर। त्यस्तो बेहोरा घर आउँदाखेरि पानी पनि छैन, मुन्से चाँडो नि आउनु छैन। हो त्यस्तो गरेको पानी भनेर यो गाममा थिएन, यो डाँडैमा अहिले त
त्यो घैँटो फुटालेर आउँदा नि आमा बुवाले गाली गर्नुहुन्थ्यो?
गाली गरेर पिटेर धुन्नान् न मुन्सी चाँडै आउनु। फेरि अघि त खेता बेसी जान पर्ने, अनि बाँझो खन्ने आइमाईले हो
ए
आमाहरूले क्या। त्यो
तपाईँले खन्नुभयो?
घर परेपछि खनिन त नि, माइत त सानै खनिन।
माइत खन्नुभयो? कति वर्ष हो विवाह भएको तपाईँको?
के भन्नु, 12 वर्ष गर्भ हालेर 13 वर्ष भनेर बिहा गरेको, 12 वर्ष कुन बाहिर हुन्छ भनेर ल पिर्छ अरे भनेर हाम्रा पालामा त पन्छी गएर कुणो सर्नु भनेर
भन्दा पहिल्यै पहिल्यै बिहा गर्ने चलन
सानो सानैमा बिहा गरेको। ऊ त घार लाएर अनि त्यही बेल्लरको त्यस्तै टाटेको त्यस्तै ऊ घार लगाएको के दुलै हुँदाखेरि त्यस्तो के पो त्यस्तो गरेर बिहा गरेको।
दुलै हुँदाखेरि।
अनि गुनियो लाउन जाने नै थियो बाबु, त्यस्तो गरेको के अरे।
तपाईँको श्रीमान कति वर्ष हुनुहुन्छ नि त्यतिखेर? तपाईँ त 12 वर्ष।
ओ 16 वर्षका बुढा, ओ बुढा 16 वर्षका, म 12 वर्षकी अलिअलि बिहा गरेको, त्यस्तो थियो।
त्यहाँदेखि यहाँ भित्र्याएको घर कुन हो नि तपाईँलाई?
यो घर यहाँ भित्र्याएको घर यति औलो घर, अनि
कहाँनिर अब त घर? यहीँ हो, घडेरी यही हो।
यहीँ हो, यही घर हो, घडेरी यही हो। अनि ऊ दाँती उसो क्या पातीका मुठा यत्रो यत्रा अघिको चलन, खर खोज्दाखेरि नपाइने, किनिसक्नु नै। अनि फेरि यत्रो यत्रा पाती काटेर अनि दाँती लाउने, त्यस्तो अरेर अनि घर त्यस्तो ऊ क्या यसरी यो हारी भयो नि, यो यसरी सबै दाँती भन्ने यो हेरी यस्तैमा।
दाँती लाउने भने के आमा?
अनि उसो पातीका मुठा बनाएर अनि घर।
पातीले चुनी हुँदैन त्यहाँमा?
त्यो बलियो हुन्छ भनेर क्या।
ए
अनि त्यहाँबाट यता त खरै खोजेर अर्नी भयो के अरे, यता दाँती त्यो
यो त मुख त्यो छेउछेउमा मात्रै पातीका। ए
अरेर त्यसो अरियो। अनि बँदिया चाल्ने, अघि त बँदिया चाल्ने हुन्थ्यो हामीले। अनि यहाँ आउँदाखेरि अर्को घर डर लाग्दो थियो, घुमाउने घर।
घुमाउने घर, त्यही घुमाउने घर।
अनि त्यो यस्तै त नि, ए अहिलेको बाबु के कुरो रहेछ।
को को थियो नि यो घर तपाईँलाई ल्याउँदाखेरि?
अब एउटी अमजु ससुरा भनौँ बाजे, अनि बुढा भए, अनि एउटी अमजु थिइन् बजै, बजै।
सासू हुनुहुन्थेन? सासू? ए
अनि बजै त परारसँग थिइन्।
ए
मेरो एउटी ठुलो छोराको घर त्यो मन्दिरदेखि माथिबाट पर्छ, माइला छोराको घर उ मुनि दुई ढला नरेको छ उहाँ माइला छोराको कान्छाको। यो के अरे यो तिन फेर बनाएको मैयासी यो घर।
ए अनि त्यो बिहा गरेर आएपछि भोलिपल्ट उठेर के के काम गर्नुभएको थियो?
हजुर। अघि त अर्न नजानेर ऊ त अब त्यहाँ आलु खन्न यो ज्या फाउना हो बिहारेको, अनि सेता आलु लाउँथे त्यहाँ खेतमा, यस्तो लाखो लाउँदैन थियो के अरे अघि त। अनि आलु खन्न गएको नजानेर भन्नुहुन्छ खन्छु काटिने, बाउसाले अलि वरिपरि त खनेको पो हुँदो रहेछ त नि। अनि यसरी ऊहरू जता पायो उतै खनेको।
त्यसरी काटिँदाखेरि त सासु ससुराले गाली गर्नुभयो।
यस्तो ढङ्ग नभएको, केही नदेखेको नजानेको जात रहेछ भनेर कराएर बाजे।
अनि खानेकुरा त्यतिखेर के खानुहुन्थ्यो यहाँ चाहिँ?
है खालि ढिँडो र भात हो, उही भात यति यति दिन्थे, ढिँडो रुचेको ढिँडो दिन्थे, मकै भुटेर दिउँसो मकै भुटेर दिन्थे, मकै खाइयो, त्यही हो।
ए
अघि त खान्की त त्यही हो नि ढिँडो।
पहिला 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 त क्या आमा, यो तपाईँको पाला कुरा बेला सासूहरूले बुहारीलाई एकदम हेप्ने हेला गर्ने यस्तो चलन रहेछ।
हजुर। त्यही हो।
तपाईँ कतिको हेपिनु भयो?
मलाई त बजेले त केही नि भनेन, अलि लन्ठ्याउरी के अरे म ऊ गरेर बात कुरो नि नै कुरो नबुझ्ने, अझै पनि जान्दिनँ के अरे लन्ठ्याङ मन्ठ्याङ बात त्यस्तो। सासुवारीको झगडा भएन के अरे बुढा उहाँ बाहिर पार्सीघाट गए,
ए यहाँ तपाईँलाई दुःख चाहिँ के के थियो आमा त्यतिखेर?
हो बाउसो खन्ने, दाउरा बोक्ने, दाउरा त ऊ त्यता छ वन, त्यहीँ त वन बिहान के घाँस के दाउरो नटक्राएसम्म हल गोरु थिए, लैन बकेर्न भैँसी भए।
कहाँबाट हो नि बजारबाट? कति बजे उठ्नुहुन्थ्यो बिहान?
ए कहाँ उतिखेरको त अब अहिले त त्यसो भनेर के हुन्थ्यो बाबु, त्यो तारो अस्ति तारो आउँदाखेरि झुल्क झुल्किँदाखेरि अनि उठेर एक दिन मकै पिन्यो, एक दिन कोदो पिन्यो, दुई पाथी 20 माना कोदो पिन्यो। मेरै जान त्यत्र ऊ भएपछि त अनि एक दिन धान कुट्यो रातभरि अनि दिउँसो फेरि मेला हिँड्नु पर्यो अर्यो। अनि छोरछोरी पायो नि अचेल एउटा धराले उहीँ बसिरहेछन्, 6 महिना 7 महिना हुँदा बाहिर निक्लिँदैन अहिले। उतिखेर कोर्का हाल्यो छोड्यो, आउँदाखेरि यसै गु टालिएकै हुन्छ, मुत पखरी हुन्थ्यो छोरा छोरीहरूको, छोराहरूको त बरु कुणो कुणो जान्थ्यो अरेर त्यस्तो दुःख हिजोको त भनेर साध्य छैन।
थुप्रै आमाहरूले भन्नुहुन्छ क्या, काम गर्न जाँदा मेला जाँदा पनि कोर्को बोकेर गएँ बाबु।
उहीँ बलेसी एउटा दुईवटा घोचा ल, अनि त्यहाँबाट झोलुङ्गो बनायो, अनि त्यहाँबाट छोरछोरी सानो भएपछि अनि आफूले काम गर्यो, उहीँ बाउसो खन्ने हो कि क्यार्ने हो कि खेत रोप्ने हो कि। अनि अघि भने स्याखो हुन्थ्यो क्या, स्याखोले ती छोरछोरीलाई ओत्ने स्याखो, अनि आफूले ओत्ने स्याखो हुन्थ्यो। अनि मेला एउटा घोचो त्यहाँ गऱ्यो, एउटा घोचो यहाँ झोलुङ्गो बनायो, छोरछोरीलाई दुध खुवाउन ट्याम ट्याममा दुध खुवायो। अब भात खाने भए त्यति भात ल अनि उहीँ खुवायो, त्यसरी हुर्काएको। अहिले त्यसो भनेर के मान्छन् मेरी आमा, त्यो कुरो अर्नु हुन्छ अहिले त, त्यसै लाग्यो भन्छन्। तल फाँटा गएर ओ उहाँका गाउँका बिटा यहाँ ल्याइयो, उहाँ गाउँ छ, उहाँ उता खपाउँदै के अरे उहाँ फाँटेर त दिन बिहान बिहान अँध्यारै गयो।
कति खेप ल्याउनुहुन्थ्यो दिनभरिमा?
अनि आउँदाखेरि एक खेप ल्याएर भात खायो। अनि दिनभरि यहाँ 2 खेप 3 खेप मरी रातै जान्थ्यो। 8 बजे 9 बजे बल्ल आइन्थ्यो क्या भारी लिएर।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो आमा?
मेरा 7वटा थिए, 4 छोरी 3वटा छोरा छन् अहिले हालै।
कि
अनि यिनका नाति नाति जन्माएकै होइन म हुर्के क्या अझसम्म हुन पुत्लो लागेको छैन।
होइन, जन्माएकै 7वटा हुन्, त्यहाँभन्दा बढी जन्माएको त होइन। जतिवटा जन्माउनु भयो उतिवटा हुर्काउनु भयो।
नाति नातिना गन्यो भने 18-19वटा छन् नातिहरू मात्रै, नाति नातिनाहरू।
अनि क्या आमा, त्यो तपाईँको बेला मलाई आमाहरूले भन्नुहुन्छ क्या, यसरी बच्चाहरू जन्माउँदा म मेला गएको थिएँ, मेला त आउँदा आउँदै जन्माएँ, घाँस काट्न गएको थिएँ, अनि घाँसको बारी उहीँ छोडेर अनि बच्चा जन्माएर लिएर आएँ भन्नुहुन्थ्यो।
पाखा
तपाईँले कसरी जन्माउनु भयो?
मेरो त्यो ए मैले त त्यो हेरी अहिले ऊ उहाँ भिरमाथि छ घर, त्यो माइलो चाहिँ छोराले फेरि उहाँ यो बारी यहाँ गाउँका ठेट्न जिलाउने भन्थे के अरे अघि। अनि त्यो गाउँ छरेका अनि मकै लाउने बेला भयो भनेर जिलाउनु गएको। अनि त्यहाँबाट वहीँ अब बेसा लाउँछ जाँतो पिन्यो, अनि रटक्क बलाएर फेरि त्यो यसरी घौटो पऱ्यो जाँतामा, यसरी घौटो पऱ्यो अनि बेसाले छोड्छ, अनि फेरि पिन्यो के अरे, नटक्राइ हुँदैन। अनि अघि त कोदो नपिन्ने हो भने भुइँ थालमा यति यति कोदो या कुड्की भात दिन्थे के त नि, त्यस्तो बर्तन थियो र अघि। अनि फेरि
ए कोदो पिनेर पिठो दिएन भने त्यो सग्लो कोदो दिने।
सौलो कोदो यति कोदो यो थालमा, फेरि सिलोको थाल हुनु, सिलोकै बोड्का सिलोकै थाल।
त्यसरी दिँदा तपाईँको मनमा कस्तो हुन्थ्यो नि?
कस्तो हुने नि अब अमिलो भयो लाएको भोक नि अब खान पाइएन। अब फेरि दोकान भए त हुन्थ्यो त नि, अचेल त बाहिर दोकान लौताउन नि यहाँ घर भाउ नलाउने भने दोकानमा जे खोजे नि छ अचेल। उतिखेर एउटा केही उतिखेर यति यति एक मुठी पानी चिया खाम त नि भनेर पाइँदैन थियो के अरे, दोकान भन्ने थाहै थिएन। अब त्यही हो त नि, उहाँ नालामुख थियौँ त्यो म उता बिजपुर जाने बाटातिर, अनि यता उँधो जाने उसमा भाटी थियो, 3 आना पैसाको चिया खाएक्यौँ त नि, त्यति थियो भाटी, नत्र अरू थिएनन्। अब मै जान्ने भएर अनि छोरछोरी पाएपछि फेरि यो सफा भएर त्यो उ क्या बजार साङ्गे बनाएको हाले क्या भसक्कै डढेर त्यस्तो भएको बाबु। अहिलेको कुरो त के गर्नु।
तपाईँले त्यसरी बच्चा जन्माउनु भयो घरै दुःख सुख गरेर।
अनि फेरि एउटी चाहिँ छोरी साइली चाहिँ धेर त्यहाँ मोल थियो, त्यहाँ मोल थियो, यहाँ बजै बाजे यहीँ हुनुहुन्थ्यो। अनि यिनीहरू बुढाबुढी गफ गरेरै बसेका थिए। अनि त्यहाँबाट छोरी ओइ उठी उठी पाएको झड्याम्मै त्यो साल आफै खस्यो, आ छिँद्यो, नाइटो नि उठेन, अड्केर यस्तै गरेर झड्याक्क उठी उठी पाएर मोलखाता सियौरी खेलेर बेसा लाएर पाएँ अरे। अनि गुनियामा अघि छिटाका गुनिया हुन् के अरे, फेरि काला छिटाका गुनिया हुन्थे, अनि मुगियाका गुनिया भन्ने त्यो गुनियामा यसरी पोको पाऱ्यो। यी के कुरो गर्ने, एउटा थाउनु पाइँदैन थियो गुनिया फरिया सरिया। अहिले धुनी धानका बाकसभरि दराजभरि लुगा छन्, उतिखेर एउटा झुम्रो नपाइने, पोड्का बान्ने फेर्ने गुनियो छैन। अनि त्यही फरिया फुकालेर धोयो, अनि त्यही फरिया सुत पोड्काले बाँधेर पैलिएर ओरियो, त्यसो गरेर हुर्काएको। लुगा कहाँ पाइन्थ्यो
तपाईँहरूको नि 12 दिन सुत्केरी चाहिँ 11 दिन हो आमा।
हो।
अनि 11 दिनपछि काम गर्न कति दिनदेखि थाल्नुभयो?
15 दिनदेखि त यो
मेलापातै गर्नुभयो?
मेला अलि गोडो नदरिएसम्म गइएन। अनि गोडो दरिएपछि त हिँड्न पर्यो के अरे, महिना दिन भएपछि त जहाँ भन्यो उहीँ पुग्नु पर्यो।
अब अहिलेका छोरी बुहारीका उमेरका मान्छे क्या आमा, अब कहिले पाउने भन्ने पहिले थाहा हुन्छ, अनि हस्पिटल गए, जन्माए, ल्याए होइन, अनि घर ल्याए, 6 महिना वर्ष दिनसम्म घरभित्र सुतेर बस्छन्, भने जस्तो खान पाउँछन्।
हजुर। मेरो त हजुर।
यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि आमा?
अब नि अचेल त उतिखेर हो, अब छोराछोरी धेरै यति भात दिन्छन्, अनि ऊ हात चाटिरहेको छ, उसले हेर्छ, भर्खर खान नि पाइएन के। अब अनि फेरि कस्तो थियो हाम्रो पालो त, यी सर्लक्कै लुगा काड्यो ती छोरछोरीलाई, अनि ती छोरछोरी नाङ्गै यसरी ऊ दुध खुवाउन अर्न कहिले ऊ अरे नुहाएर आयो, अनि त्यहाँबाट हेरी यसरी थाउनु थाप्यो, अनि छोरछोरी अर्काले सासूहरूले यहाँ दिन्छन् क्या, यहाँ छोडिदिन्छन्। अनि अब टेक्न पनि छोइयो भन्थे। त्यो त 11 दिनसम्म त त्यो जे पनि छोइन्छ भन्थे, जे पनि छोइन्छ, नाङ्गै छोरछोरी मुला छोडेर अरेर हुर्केका हुन् मेरो त छोरछोरी। खाटामा पनि सुत्ने, पन्छिँदा त खाटामा सुत्छन्। अब के
यस्तो यस्तो देख्दाखेरि क्या आमा, म किन चाँडो जन्मेछु, अब जन्मन पाए त मैले पनि यस्तो सुख भोग्न पाउँथेँ भन्ने सोच्नुहुन्छ सोच्नुहुन्न?
अब क्या बाबु, दुःख अर्न अरियो, घोचो पनि भनिएन, भात पनि बोकियो, भाटा काट्न गएर भाटा ल्याइयो।
कहाँ नि आमा बाटो काट्ने?
यता लेकातिर, यता औषधीय वनतिर गएर यताको वन गयो, अनि भाटाको भारी काट्न छोरा मान्छेले बाजेहरूले काट्ने, अनि हामीहरू फेरि खोज्न जान्थे क्या पाले। अनि त्यहाँबाट एक भारी बनाएर लैजाऊ त, अहिले अब पाले आउँछ ल र डाँडो पारी लैहाल भनेर भन्नुहुन्थ्यो बाजेले। भारी त बाजेले हालिदिने क्या, काट्ने ओर्ने बोक्ने मात्रै हो क्या, मैले त खेप हाल्ने नि। अनि फेरि अघि त हेरी यता पनि बार्थे क्या पातीले, अनि उता पनि अनि बथान पुर्ने, घोचाका भारी ल्यायो, स्याउला ल्याउने, अनि पाती ठड्याएर फेरि छेका बार बार्ने, उता बार्यो छ, अनि पाती काट्न गयो, लामो पाती ल्यायो, अनि यता पनि बार्ने उता पनि बार्ने, गोठ गाईको गोरुको भैँसी बान्ने, अर्न विधि अरेको बाबु। मेरो त दुःख त यति न उति। उहाँका फाँटाका भारी धानको बिटा यहाँ ल्याएर नि हालियो, उहाँ गाउँ छरेर फाँटा उहाँका ऊ उहाँ सिधा के अरे उता शङ्खपुरका भारी यहाँ ल्याएर, गाउँका भारी यहाँ ल्याएर ओहो गर्न विधि अरेको। अहिले त भो कुट्या चामल छन्, पिन्यो दाल आउँछ, नाना रकमको तरकारी आउँछ, गाडीले पैसा हुन पर्यो। अहिले त क्याको खाना
पानी बोक्न त्यसरी जानुभएको, अहिले आँगनै धारो छ, बत्ती बाल्न कति गाह्रो थियो, अहिले बिजुली बत्ती छ।
छ हो छ।
हिँडेर तपाईँ मामा कहाँ जाँदा कति समय लाग्थ्यो, अहिले सुइँ गाडीमा जान पाइन्छ मास्टर पनि।
हजुर।
तपाईँको घर अगाडि यस्तो केबुल कारको सर हिँड्छ, यस्तो देख्न पाउँछु मेरै पाला भन्ने सोच्नुभएको थियो आमा कहिल्यै?
कहाँ सोध्ने बा, यहाँ उन्नी मुन्छे अभिघात उठ्थे, धुन्नी झन् किरा फट्याउँर झैँ यहाँ त उडेर र मुन्छे उल्का उठ्थे क्या प्यारी सुत्न। अनि हेर त्यहाँ आउन कहिले त हुँ त मुत्ने, कहिले हो के के खस्यो पनि भन्थे, के के पाम पनि भन्थे, मुन्छे उड्ने उल्का उठ्थे। अहिले फेरि अचेल उड्न छोडे यो केबल कार हिँडे देखाउनु त ती मान्छे उता हर्पनतिर उता उता ऊ पामेतिर उड्छन्। हाम्रै यहाँका छोरा भाइ भतिजै जान्छन् क्या उड्न, उता उड्छन् हटा।
अहिले यो देख्दा कस्तो लाग्यो आमा तपाईँलाई?
देख्न अलि उमेर छन्जेल आँखा खुट्टो भइन्जेल दुःखको दुःखै भए। अहिले बल्ल चर्का घाममा अब मर्ने अवस्था नि भयो के अरे। अब सुख सुविस्ता अहिले अब ती आउन धारो छ। यो अघि नै आउँदो नि पानी कठैभरि पानी लिन गयो, यहाँ छोरछोरी पढ्न जान पर्ने, ए आमा भात ल्याऊ, पानी लिन गयो पानी छैन, ओ तल कहाँ कहाँ पुगेर पानी ल्यायो। छोरछोरी कहिले भोकै अपन्न बेला भयो, यहाँ त पखर जाने, यहाँको कान्छो भात ल्याऊ आमा भन्न भन्नै। अनि चिजबिज पैसो थिएन फेरि, चार पैसा लैजाऊ र खाऊ भनिएन, खालि बेलुका यहाँ त एक गाँस खायो अनि ढिँडो र भात खाएर अनि पढ्न गयो। अनि एक दिन पढ्न जान्छ, एक दिन फेरि जोत। ए यति दुःख गरेको होइन, अहिले यहाँ घर बनाएछन्, यो लौ खैरेनीका ढुङ्गा ल्याउने अरे भने बाटो छैन। बिन्नवासिनी यहाँ खैरेनीका ढुङ्गा आएछन्, छोरीहरूले दुईटी छोरी आफू बोकेको अरेर यो घर फेरि भत्काएर, अघिल्लो घर भत्काएर फेरि बनाए। फेरि लौ ओ ढुङ्गाको छानो हाल्ने अरे खैरेनीका ढुङ्गा ल्याएर अनि ती ढुङ्गा बोकेर फेरि कता बितल पऱ्यो मान्छे भाँचिन्छ, गोडो भाँचिन्छ कि टेक्ने यति नै थिएन क्या बाटो, यो हट डाँडा त्यस्तो बाटो त ढुङ्गा खैरेनी त नचल्ने केही थियो। ओहो जाँतो गहुँ पिने नि यहीँ पिन्न पर्यो, ऊ जाँतो त्यत्रो
अझै पनि रहेछ आमा तपाईँ कहाँ जाँतो?
छ ती पिन्छन् वरिपरि।
अहिले के पिन्छन् आमा त्यो जाँतोमा?
कहिले कहिले मस्यौरा पार्ने मास पिन्छन्, दाल दल्छन्, यता गामतिरका सबै आउँछन् क्या, पिन्छन् नि अरूले गाममा।
ए अरू पनि आएर पिन्छन्। अनि यो गाउँमा अहिले ढिकी छ कि छैन आमा?
छैन बा, छैन, ढिकी देख्नै पर्दैन, ढिकी जाँता कसैका छैन।
ए
ए हाम्रोमा
तपाईँले चाहिँ जतन गरेर राख्नुभएको रहेछ।
यो ढलन अरेसी अघि के कुरो उहाँ माटो खोज्न उहाँ क्या औसेल चौर भन्ने उहाँ गएर यहाँ त छोरछोरी लैनु भन्ने कि बोकेर छोरछोरी छोडेर उहाँनिर उहाँ औसेल चौर गएर आँसीले कोट्या सिमरी जस्तै हुन्थ्यो क्या माटो पनि, उहाँ त माटो ल्याएर छेपेर घर छेपियो। अनि मौवाको खोटी पकाउने कालो बनाएर त्यस्तो थियो। फेरि लोप्रा ताछ्यो, अनि दिनभरि ताउला पकायो अरेर अनि खोटी बनाएर लाउने अलकत्रा आयो। अनि मट्टी तेल नि अघि त हतियारी बाट्न पर्यो बाबु, त्यो नियालाको यत्रो यत्रो बिटो बनायो, त्यो नियालो यसरी जतिखेर बोल्छ बोल्छ त्यो यसरी ठड्याएर अनि त्यो पानास थिएनन् के अरे, थाहा थिएन, माटाका भुँडका मट्टी तेल जानेकै थिएनौँ। पछाडि पछाडि त अनि पानास भए, फेरि ती माटाका ढिप्री नि आए बनाम, अनि मट्टीतेल आयो। ओ एउटा फलामको चकमक हुन्थ्यो, छोरा देवर जाजुले भुसा खौडिया डङ डङ क्याउनाका पात, खडुसको बोक्रो, क्याउनाको बोक्रो अरेर अनि यति खौडिया लाए डङ डङ कुटेर सुकाउने, अनि फलामको र त्यो दसुन ढुङ्गा यसरी पारेर अनि त्यो झुलो चकमकले यति आएको झिल्को त्यस्तो थियो नि, सलाई कहाँ थियो र अघि केही केही मैले त बेहोर्नु त यति न उति बेहोरियो।
अहिले यसरी त्यत्रो बेहोरेको मान्छे आमा घर एक्लै बस्दाखेरि अनि राति सुतेको बेलामा निन्द्रा नलाग्ने बेलामा त्यो पहिलाको दुःख के सम्झेर बस्नुहुन्छ सबभन्दा बढी?
हजुर हजुर। त्यो अहिलेको सम्झेर त कहिले त आँखो झिमी साउ आए, अनि त्यहाँबाट अब कोही ठाउँ लिनुहुन्छ कोही ठाउँ दिन नि पऱ्यो के अरे, अनि त्यहाँबाट नपुग्दो बेसानी खोज्न पर्ने। अघि त दिउँसो यता बाहिर फेरको आउँदैन थियो के अरे, यहाँ उजेकोले पुग्दैन थियो, यता छोरछोरीलाई अनि खोज्न पर्यो राति गएर, अनि मध्यरातमा गएर अनि बेसा खोजेर ल्याएर अनि अँधेरै ल्याएर अनि ऊ गर्नुहुन्थ्यो, पैसा खोज्यो भने त्यस्तो अनि तिर्न परेपछि ओहो त्यहाँ मान्छे आएछ हिँडेर पैसा माग्न आएको हो कि त्यस्तो लिनु थियो के अरे, पैसा खोज्न आएको उसको कामले आयो। अचेल त्यो तान्द्रो आउने हो भने बेलुका सुत्दा बिहान यसै उठिन्छ, दुःख सम्झिने हो।
सबभन्दा बढी के सम्झनुहुन्छ आमा?
यही दुःख अरेको अनि लिनदिनको नि त्यस्तै त्यस्तै। पिठो कुट्न यी बिहा बर्तनमा ऊ गिर्जाती मिसिन गए, एक मुरी भने नि हुँ त पिनेर ल्याउँछन्। पिठो कसार बटार्न अर्न रोटी हाल्नु पऱ्यो भने 10-15 पाथी एक मुरीसँग बिहा बर्तनमा क्या हालेर उहीँ मिसिन छ, गैर जाति गरेर ल्याउँछन्, झिकी छँदैछ।
सबभन्दा खुसी कहिले हुनुभएको थियो नि तपाईँ?
ए के खुसी हुनु थियो बाबु, अघि डर लाउने, फेरि छोरो मान्छे देखे ऊ बुढो देखे त्यसै भागिएर बेलुका रात नपर्दे हुँदो भने जस्तो नि हुन्थ्यो डरले। ए त्यस्तो अरे अहिले त आफै मिले लौ। अघि जेठाजुको नाम काट्न हुँदैन, बुढाको नाम काट्न हुँदैन भन्थे। अहिले त अब उतिखेर मिले, उतिखेर डराउनु पनि छैन। अब डर भन्ने त छँदै छैन, भुइँमा ढोग गर्न पर्दैन थियो र। बाजे बजैलाई गोडा अरे, बाजेलाई यहाँ भुइँमा, उहाँ बाजे त्यहाँ हुनुहुन्छ, यहाँ भुइँमा ढोग गर्न पर्थ्यो। अघिको कुरो नाम काट्न हुँदैन भनेर बुढाको नाम काट्न हुँदैन भन्थे अघि त।
श्रीमानको कति माया पाउनुभयो?
पाइयो भन्नु पऱ्यो नि, अब मेरै हातले यहीँ पालेँ। अर्की भए पनि काल थप्नु मैले अरे के अरे, म त 3-4 स्वास्नी बटुलेको, म त त्यस्तै हो।
ए कतिवटा बिहा गर्नुभयो र उहाँले?
ट्यौडी ट्यौडी चाडी।
ए अहिले कति खुसी हुनुहुन्छ आमा तपाईँ?
त्यस्तै खुसी नै भइयो नि अब खुसी तापै हुँदो रहेछ। अब यहाँ बस्यो, अब महिना मारेका छन्, बाँडो लगाएका छन् क्या महिना। अब यहाँ बस्ने असार आएक्यौँ, असारको 16 दिन, असार साउन भदौ 3 महिना यहाँ बस्छु। छोराले पालो लगाएका पैसा त्यस्तै त्यस्तै हुँदो रहेछ बाबु। अब के सन्तोक, आफै सन्तोक हुनु। भोक लाग्यो मलाई भन्न नि पाइँदैन, पाइन्छ त नि। यस्तो खाना मन लाग्यो दिनभरि, अब दाँत सर्लक्क त्यसै निल्न नि भएको छैन, खाना दाँतले गिजाले टोक्दैन, त्यसै गरेर लिएर बसेँ। अनि बेलुका मलाई त बरु गुन्द्रुकको झोल हो भने लिएन भन। अनि त्यहाँबाट फेरि घिउ हाल्ने, घिउले के जान्छ त नि, फेरि गेडा छँदैछन्।
अब के इच्छा छ तपाईँको?
अब छैन बा, अब मर्न पाए हुन्थ्यो भन्ने मात्रै छ। अब हात गोडो नचलेपछि यस्तो लाउन पाइन नि छैन, यस्तो खान पनि खान पाइन नि भन्दिनँ। अब त केही कुरा छैन बाबु, छैन सबै थोक। अब त केही रहर नि हुँदो रहेछ, बेला नि हुँदो रहेछ अब त।
अहिलेका यो तपाईँले देखेका छोरा बुहारीका उमेरका मान्छेको बानी व्यवहार क्या कस्तो लाग्छ नि तपाईँलाई?
हजुर। ए अहिलेको त के कस्तो लाउने भनेर बोल्न पाइँदैन होइन।
होइन, तपाईँलाई देख्दाखेरि क्या, तपाईँको घरको कुरा होइन कि आमा, यो त्यस्तो उमेरका मान्छेका यो समाजमा यो ठाउँमा जहाँ पनि हुन्छन् नि, त्यस्ताको बानी व्यवहार कस्तो लाग्छ तपाईँलाई?
हो त नि। अहिलेको लाउँछ भनेर के आर्ने बाबु, आफ्नो मनले बुझ्दैन, अब के बोल्न पाइँदैन, के गर्ने।
जिन्दगी के रहेछ नि आमा?
केही छैन बा, नाङ्गै आउने नाङ्गै जाने हो। धनी मरे नि नाम र मुर्दारै, गरिब मरे नि उही एक मान चामल पाइन्छ पाइँदैन, त्यति नै हो। अब केही छैन। केहीको रहर अब हात गोडो बसेपछि केहीको रङ्ग रस केही हुँदो रहेछ।
हुन्छ आमा, मलाई तपाईँसँग भेट्न पाएर कुरा गर्न पाएर एकदम खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो मसँग कुरा गर्दा?
ल जाति भयो नि बा, कुरो त्यो सोध्नु भयो, दुःख सुखको कुरो सन्तोक भयो।
अब त्यसो भए चिन्दै नचिने बाबु घर आयो, मेरा मनका कुरा पनि सोध्यो, मैले पनि भने।
हजुर।
अब यत्रो भन्न पाएपछि मलाई यस्तो भन्न मन लागेको थियो, यो बाबुले सोध्दै सोध्दैन भन्ने केही छ आमा?
छैन भन्दिनँ बा, भन्नु
यस्तो भन्न पाएँ भन्ने केही छैन?
छैन छैन बा, अब केही छैन।
हुन्छ, त्यसो भए तपाईँ खुसी हुनुहोस्, तपाईँ स्वस्थ राम्रो होस् है।
हजुर। हजुर हजुर।
म धेरै धेरै आमालाई कामना गर्छु। अब 85 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् आमा।
ल जाति भयो बा, स्वस्थ हुन् है, तपाईँलाई हिँड्न ठेस नलाओस्, रोग नलाओस्, सधैँको ऊ होस् बाबु, त्यही हो मैले भन्ने कुरो, अरू के भनौँ होइन।
हस् हस्, नमस्कार आमा।
ल।